पदले भन्छ तिमीलाई चाहिँ मुक्तिको लागि प्रभुले सुरुदेखि चुनेको। लु पढ्नुहोस् त। किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन
परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहर्याउनु भएको छ।
द्वारा। अब यो मुक्ति चाहिँ के भनेको भन्दा त्यो महासङ्कष्ट क्रोध आउँदा पनि त्यहाँबाट म तिमीलाई बचाउँछु भन्नु मतलब तिमी त्यसबाट भएर जाँदा म तिमीलाई उकास्छु, किन तिमीले धीरजको वचन पालन गरेका छौ भनेर प्रभुले भन्नुहुँदैछ। त्यसले गर्दा त हाम्रो मुक्तिको तीनवटा टेन्स हुन्छ। टेन्स भनेको चाहिँ टेन्सन भनेको होइन, टेन्स भनेको चाहिँ काल भन्नुहोस् त। काल भनेको मर्ने काल पनि होइन, समय भन्नुहोस्। अब मुक्तिको तीनवटा टेन्स हुन्छ। त्यो अब टेन्स भनेको के हो भनेदेखि चाहिँ ग्रहण गरेको दिन, वर्तमान के अरे ग्रहण गरेको दिन मुक्ति हुन्छ, त्यसलाई भूतकालको मुक्ति भयो। भोलिपल्ट त त्यो हिजोको भइगयो, तर हिजो हामीहरूको सबै पाप क्षमा भएको, उद्धार भएको, नुहाइएको धोइएको दिन भयो। त्यहाँबाट उता फेरि वर्तमान मुक्ति भनेको शैतान हामीसँग लाक्पा खेल्न आउँदा, संसार आउँदा, शरीर आउँदा कतिको मैले पापमाथि विजय प्राप्त गर्छु, त्यो वर्तमान मुक्ति भयो, त्यसलाई प्रेजेन्ट सेल्भेसन भन्छ। त्यहाँबाट भविष्यमा लाक्पा खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै प्रभु पहिला कोरिन्थी 13 अध्यायको 9 पद अनुसार सिद्ध चाहिँ जब आउनुहुन्छ, अपुरो कुरो चाहिँ सिद्ध भएर जान्छ भनेको छोराले फाइट खेल्दैछ खेल्दैछ खेल्दा खेल्दै प्रभु आउनुभयो भने हामीहरूको त्यो अलिकति रहेको अधुरो कुरो चाहिँ प्रभुले कम्प्लिट गरेर लानुहुन्छ। त्यता मुक्तिको तीनवटा काल हुन्छ। त्यसले गर्दा हामीलाई ग्रहण गरेकोदेखि यता तिमीले आफ्नो मुक्तिको काम पुरा गर भनेको चाहिँ मैले तिमीलाई नुहाइदिएँ, अहिलेसम्मको सबै पापलाई धोइदिएँ, अब यहाँदेखि उता तिम्रो शरीरमा भएको, संसारमा भएको अनि शैतानले ल्याउने प्रत्येक पापसँग तिमी कुस्ती लड्दै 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 तिमीले आफ्नो मुक्तिलाई सिँगार्दै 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 लैजाऊ भनेर अङ्ग्रेजीमा वर्क आउट your salvation भन्छ। भन्नुहोस् त, वर्कआउट भनेको चाहिँ अब अर्थ बताउनु पऱ्यो भने चाहिँ आजभन्दा 20 वर्ष पछाडि भारतले एउटा फुटबल टिम निकाल्नु पऱ्यो भने अहिले चाहिँ फुच्चा फुच्चा केटाहरूलाई निकालेको हुन्छ, अहिलेदेखि ट्रेनिङ गराउँदै गरेको हुन्छ 20 साल पछाडि फुटबल खेलाउनलाई भनेको चाहिँ अब एक केटाहरू वर्कआउट गर्दै जाऊ है, वर्कआउट गर्दै जाऊ है, 20 वर्ष पछाडि वर्ल्ड कप खेल्नुपर्छ भनेपछि अहिलेदेखि छान्दैछ, तिनीहरूले कसरत गरेर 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 20 वर्ष पछाडि फुटबल खेल्नुपर्छ। त्यसले गर्दा फिलिपीको किताब 2 अध्यायको 12 पदले भन्छ, मैले नुहाइदिएँ, सफा गरेँ, टिममा चुनेँ, अब तिम्रो मुक्तिलाई तिमीले बनाउँदै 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 लैजाऊ भनेर रहेछ बाइबलले। पढ्नुहोस् त, हो कि होइन सर?
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डर्दै र काम्दै आ-आफ्नो मुक्तिको काम पुरा गर।
यसकारण मेरा प्रियहरू गरेका छौ होइन? अब मुक्ति भनेको त हिजो मैले बताएँ नि, अब रिसाउने बानी छ भने यसमाथि मुक्ति पाउँदै जानु पर्यो, गनगन गर्ने बानी छ भने मुक्ति पाउँदै जानु पर्यो, झगडा गर्ने बानी छ भने मुक्ति पाउँदै जानु पर्यो, पैसाले गर्दा घरमा झगडा हुन्छ भने त्यसबाट मुक्ति पाउँदै जानु, यसलाई चाहिँ वर्कआउट भन्छ। अब आज्ञा पालन भन्ने शब्द आयो कि आएन बहिनी त्यहाँनिर? फेरि पढ्नुहोस् त एकखेप, आज्ञा पालन भन्ने शब्द आयो कि आएन?
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ,
यसकारण मेरा प्रियहरू हो, अब सबजनाले भन्नुहोस् आज्ञा पालन भन्नुहोस् त। आज्ञा पालन गर्दै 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 गयो भने चाहिँ मुक्तिको काम पुरा हुन्छ। तर एफिसीको पत्री 5 अध्यायको 6 पद पढ्नुहोस् फेरि। अब त्यो त बाइबल चाहिँ ब्यालेन्ससँग बताएन भने चाहिँ वान सेप्ड अलवेज सेप्ड हुन्छ, खतरा हुन्छ, विश्वासी तयारी हुँदैनन्। ल एफिसी 5 अध्यायको 6 पद पढ्नुहोस्।
कुनै मानिसले तिमीहरूलाई खोक्रा कुराहरूदेखि धोका नदेओस्,
कुनै मानिसले खोक्रा कुराहरूदेखि धोका नदियोस्,
किनकि यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ।
यी कुराहरूले गर्दा। ल हेर्नुहोस् त, अब मासतिरपट्टि के भन्यो? आज्ञा पालन गर, मुक्तिको काम पुरा गर भन्यो। यता एफिसी 5 अध्यायको 6 पदले भन्यो आज्ञा पालन गरेन भने चाहिँ कसै कसैको खोक्रो प्रशंसामा अथवा खोक्रो भनाइमा पर्छ है तिमीहरू। आज्ञा पालन गरेन भने चाहिँ के खनिन्छ अरे भन्नुहोस् सबजना। फेरि पढ्नुहोस्।
कुनै मानिसले तिमीहरूलाई खोक्रा कुराहरूदेखि धोका नदेओस्, किनकि यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ।
कुनै मानिसले धोका नदियोस् गर्दा। अब लु भन्नुहोस्, त्यो छोडिएका 5 कुमारीहरू कता गयो होला? बाइबल थियो होला। छोडिएको कुमारीहरूले के बताउँछ? उनीहरू त सङ्कष्टमा परे त, घोर सङ्कष्टमा परे, स्वर्गको त कुरै आएन त हो। अब कलसीको किताब 3 अध्यायको 5 र 6 पद पढ्नुहोस्, अनि म बताउँदै जान्छु। कलसीको किताब 3 अध्यायको 5 र 6 पद। त्यसले गर्दा हामीले संसारमा छोटो समयमा चाहिँ रोइ रोइकन उपवास बसेर पापको निम्ति लड्ने, पापलाई एकदमै घृणा गर्ने, पक्का छुटकारा पाउँदै जाने अनुभव हुनुपर्छ। ल पढ्नुहोस्।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूको अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो।
मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, लोभलाई, अनि 6 पद।
यी कुराहरूकै कारणले गर्दा
यी कुराहरूकै कारणले गर्दा,
आज्ञा नमान्ने सन्तानहरूमाथि
फेरि सुन्नुहोस् है, अब यो बाहिरको मान्छेलाई लेखेको होइन है, यो विश्वासीलाई लेखेको। यी कुराहरूले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि
परमेश्वरको क्रोध आइपर्छ।
हो। त्यसले गर्दा पुरानो नियममा तपाईँलाई थाहा छ, पुरानो नियममा परमेश्वरले इजरायलीलाई छुटकारा गरेर ल्याउनु भयो, अनि लाल समुद्र पनि तार्नुभयो भनेको, ब्याप्टिजम लियो भनेको, मन्ना पनि खायो भनेको, डेली बाइबल पढ्यो भनेको, मिश्र देश छोड्यो भनेको, संसारदेखि छुटकारा भयो भनेको। तर वारिपट्टि ल्याएर उहाँले कनानमा ल्याएर छोडिदिनु भयो, लु अब यो गरी खाऊ है, यो कनान तिमीहरूको राक्षस मार भन्दाखेरि परमेश्वरले मेरो नाउँमा मार्नु भनेको छ। अनि बाइबलले भन्छ त्यति बेला इजरायलीहरूले बोक्रे बोक्रे बाहिर बाहिर मार्न मार्न सक्ने खालको चाहिँ मारे अरे। अनि फलामको रथ भएको गहिराई जमिनमा बसेको, एकदमै भ्याल्लीमा बसेकोहरूलाई निकाल्न सकेनन् अरे। निकाल्न नसकेपछि आ बस है बस बस है, तिमीहरू बस न बस, मिलेर बसौँ भने अरे, सम्झौता गरे अरे। अनि त्यही सम्झौताको कारणले गर्दाखेरि उनीहरूको जीवनमा त्यो जातिहरू चाहिँ पछाडि कोखको निम्ति पनि काँडा, आँखाको निम्ति पनि कसिङ्गर भएर र त्यही शत्रुले गर्दा हारेर मऱ्यो भन्छ। प्रभुको चाहिँ आज्ञा थियो पुरापुरी मार्नु भनेर, मारेनन्। अब नयाँ नियममा रोमीको किताब 8 अध्यायको 13 पदमा के भन्छ? अलिअलि मार छोडिदेऊ अनि तिमीहरूलाई म सटक सुटुक लान्छु भनेको छैन। लु पढ्नुहोस् त,
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
तिमीहरू जियो भने मर्नेछौ, मार्यौ भने हो। अब सुन्नुहोस् न, अब तपाईँलाई लाग्छ होला ला अब कहिले मारिसक्नु भनेर। सुन्नुहोस्, आजै पनि प्रस्ताव गरेर प्रभुलाई माफ माग्यो भने आजै पनि फेरि प्रभुले नयाँको नयाँ बनाएर जस्तोको जस्तै बनाएर फेरि लु छोरा फाइट खेल भन्नुहुन्छ। हाम्रो प्रभु चाहिँ त्यस्तो हो। त्यसले गर्दा अब तपाईँले आजदेखि मार्न सुरु गर्नुभयो। हिजो मैले भने एउटा पापलाई राक्षसलाई अगाडि ल्याएर सुरु गर्नुभयो, एउटा राक्षस मार्दा मार्दै अरू 5जना राक्षस लाइनमा उभिएको छ अरे। त्यो राक्षस मारि नसकिकन एउटासँग फाइट खेल्दा खेल्दै प्रभु आउनुभयो भने उठेरै छाड्छ, किनभने उसले स्टार्ट चाहिँ गरेको थियो नि त कमसेकम हो। अब अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ तपाईँले एउटा राक्षस मार्नु हुँदैछ अरे भोलिदेखि, भन्नु मतलब तपाईँ क्लास 2 मा हुनुहुन्छ। कतिमा भन्नुहोस्? क्लास 2 मा हुँदा हुँदै तपाईँलाई क्लास 5 को क्वेसन आउँछ भन्नुहोस्। क्लास 2 को स्टुडेन्टलाई कुन क्लासको क्वेसन आउँछ? क्लास 2 को मात्रै आउँछ। अब क्लास 2 मात्रै पढ्दै थियो, राक्षस मार्न मात्रै सुरु गर्दै थियो, प्रभु आइहाल्नु भयो भनेदेखि त खोइ क्लास 5 को सर्टिफिकेटले भन्नुहुन्छ प्रभुले, तिमी 2 मा थियो ठिकै हो पास, 5 मा पुगेकै थिएन, त्यो राक्षस देखेकै थिएन। त्यसले गर्दा हामीले जति राक्षस देख्छौँ, जति पाप देख्छौँ, त्यो पापमाथि चाहिँ प्रभुले विजय भएको आत्माद्वारा चाहनुहुन्छ। त्यसलाई सुरु गरिहालेको। त्यो त हामी चाहिँ आर्मी हो भनेर भनेको थिएन भन्नुहोस् त मैले आर्मी, म ब्रदर आर्मी होइन, आर्मी उहाँ आर्मी हो, यहाँ हेरिराख्नुहोस् उहाँ हो। आर्मीमा युनिफर्म लगाएर पाकिस्तानसँग लडाइँ गर्न जाने दिन चाहिँ यता गाउँतिर डुल्दा हुन्छ? युनिफर्म लगाइसके त फाइट हुन्छ उहाँ त। त्यति बेला फाइट भएको बेला छुट्टी पाउँदैन भनेर लेखेको छ। भन्नु मतलब चाहिँ क्रिस्चियन भइसकेपछि चाहिँ वार भएको भएकै भएको भएकै भएको भएकै हुन्छ। अब म तपाईँलाई बताउँछु, चेलाहरूलाई सतावट भयो कि भएन? 12 जना चेलालाई भन्नुहोस्, सबजनाले भन्नुहोस्। चेलाहरू भनेको त नम्बर 1 हो नि त। उनीहरू सतावटबाट गएर भयङ्कर डरलाग्दो टर्चर खाएर मर्नु पर्यो। चेलाहरूदेखि पछाडि पहिलो शताब्दीका क्रिस्चियनहरूलाई अत्याचार भयो कि भएन भन्नुहोस्? खतरा भयो, इतिहासमा लेखेको छ। अच्छा, अब यो वान सेप्ट अलवेज सेप्ट भन्ने चाहिँ अघि मैले भने, एकैताल पवित्र पारिसक्नुभयो, एकैताल चोख्याइसक्नुभयो, एकैताल स्वर्गीय स्थानमा बसालिसक्नुभयो भनेर त्यो मात्रै टिपेँ भनेदेखि चाहिँ पिक एन्ड चोइस भन्छ त्यसलाई। पिक एन्ड चोइस भइसकेपछि मैले अरू कुरा छोडिदिएँ। अनि मान्छेले शिक्षा दिने गर्छन्, कतिजनाले निकालेर कहिले पनि छोड्नुहुन्न प्रभुले, कहिले पनि त्याग्नुहुन्न। अब जस्तो अघि मैले भनेको आउनुहोस्, यूहन्ना रचित सुसमाचार 10 अध्यायमा एउटा मान्छेले वचन दियो अरे, सुन्नुहोस् है ध्यान दिएर। यूहन्ना रचित सुसमाचार 10 अध्यायमा, छिटो छिटो, 10 अध्यायको 28 र 29 पद तपाईँलाई पढेर सुनायो अरे। अन्त यसो गरे अरे, सुन्नुहोस् त, गाला पनि यसो माया गरे अरे, ल प्रभुलाई पाएछ, राम्रो भयो, कस्तो खुसीको कुरा नानी, ल म प्रार्थना गरिदिन्छु भने यसो गरे अरे बुढो मान्छेले।
अनि 28 र 29 पद पढेर सुनाइदिएर तपाईँलाई कस्तो लाग्छ लु पढ्नुहोस्।
अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन।
यहाँ दुईटा हात देख्दैछ, सुन्नुहोस्, एउटा प्रभु यीशु मसीहको हात, एउटा पिताको हात। दुईपट्टि हातले यसरी समातेपछि त कसैले खोसेर लान सक्दैन। त्यति भइसकेपछि कस्तो लाग्छ, बुढो मान्छेले सुमसुम्याएर नानी हेर प्रभुलाई पाएछ भने, तर बुढो मान्छेले के चाहिँ छोडे त मलाई थाहा हुँदैन। त्यसले गर्दा हामीले कुनै मन परेको भर्सलाई मात्रै टिपेर शिक्षा हुँदैन, त्यसबाट शिक्षा बनाउन सकिँदैन। अनि भनेको अनिभन्दा अगाडि केही जुटेको छ, केही कुरा छोडिएको छ। अनि भनेर सुरु गर्यो 28 पदमा, तर अनि के रहेछ भन्दा 27 पद पो रहेछ। लु पढ्नुहोस्, 27 पद पढ्नुहोस् त।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्।
सुन्छन्, चिन्छु। त्यहाँबाट पो 28 पदमा स्वर सुन्ने भेडाको लागि पो दुईटा हातले यस्तो सुरक्षा दिने रहेछ। स्वर सुनेन भने के हुन्छ? हो त्यो त पढेर सुनाएन नि त बुढो मान्छेले। हो त्यसले गर्दाखेरि चाहिँ याद गर्नुहोस्, वान सेभ्ड अलवेज सेभ्ड हुँदैन। हामीले प्रभुको आवाज सुनेनौँ, पापदेखि भाग्न चाहेनौँ, आजदेखि भोलिदेखि हामी सतर्क हुन चाहेनौँ। प्रभु मूर्ख भनेको कुरा के रहेछ मलाई बताइदिनुहोस् भनेर हामी सिरियस भएन भने हामी छोडिन सक्छौँ। त्यो कुरा चाहिँ मैले तपाईँलाई बताउनुपर्छ। तपाईँहरूको मुख हेरेर हुँदैन। तपाईँहरूले मलाई यहाँ आउँदा मिठो मिठो खानेकुरा दिनुभयो, म हिँड्ने बेलामा इमोसनल कुरा गरिराखेर जानु पर्यो, अलिकति खुसी पारिदिनु पर्यो भनेर त्यसो मैले भन्न पाउँदिनँ। मैले जस्तो छ त्यस्तै पस्किनुपर्छ।